नेपालको शेयर बजार र यो बजारलाई रिप्रेजेन्ट गर्ने इन्डेक्स नेप्से एकदमै भोलाटाइल छ। बजारलाई प्रभावित पार्ने केही न्युज होस् या हल्ला, त्यसले नेप्सेलाई इम्प्याक्ट गरिहाल्छ। त्यसैले पनि धेरैजनाले यसलाई हल्लै हल्लामा चलेको बजार भनेर पनि भन्ने गर्छन्। त्यसैमाथि नेपालको नेताहरूको पनि शेयर बजारसँग छुट्टै सम्बन्ध हुने गर्छ। शेयर बजार बढ्दै जाँदा कोही न कोही नेताले त्यो बढाइमा आपत्ति जनाउँदै आएको हामीले देखि नै रहेको हो।
धितोपत्र बोर्ड, सट्टा बजार यो साम्राज्यवादका विकसित रूपहरू हुन्।
कृत्रिम शेयरको भाव बढेको छ। शेयरको ब्रोकर र इन्भेस्टरको कार्टेलिङबाट एक महिनामा 600बाट 2154 पुगेको छ प्राइस। इन्भेस्टर र ब्रोकरको सिन्डिकेट अनलाइन क्लब हाउसबाट जनतालाई गुमराह गर्छ, सोसल मिडियाबाट प्रोपागान्डा गर्छ र कर्नरिङ गर्छ। यिनीहरूको ट्रान्जेक्सन यिनीहरूको के कारणले बढेको छ, यो कृत्रिम बजार बनाएर र जनता, आम जनतालाई ठग्ने।
मार्केटमा बुलिस ट्रेन्ड देखिएको छ, सहज रूपमा लिन सक्ने अवस्था छैन। चलखेलकर्ताहरूले म्यानिपुलेसन गर्ने, शेयरमा भाउ बढेको छ, त्यो स्वाभाविक रूपमा बढेको अवस्था छैन। केही व्यक्तिहरूले चलखेल गर्ने, इनसाइडर ट्रेडिङ, आम लगानीकर्ताहरू चाहिँ फस्ने।
नेप्सेमा धेरै पछि भीषण पहिरो गएको।
अगस्त 31, 2008मा नेप्से एकदमै बुलिस लयमा थियो र 1175.38 पोइन्टको अल टाइम हाईमा पुगिसकेको थियो। त्यस समयका तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले शेयर बजारलाई जुवाघर भनेर भनिदिए। त्यसपछि मार्केटमा बेरिस ट्रेन्ड सुरु भयो र 4 वर्षसम्म बेरिस नै रह्यो। मार्केट 2012मा 292 पोइन्टमा पुगेपछि मात्रै घट्न बन्द भएको थियो। त्यसरी नै 2021को अगस्टमा 3198.6को अल टाइम हाई बनाएर नेप्से घट्दै थियो। यस्तैमा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शेयर बजारको बारेमा केही बोलिदिए।
तपाईँ हेर्नुभयो भने धितोपत्र बोर्ड, सट्टा बजार, आइएमएफ, वर्ल्ड ब्याङ्क, एसियाली ब्याङ्क, यी तपाईँ हामीले हेर्दाखेरि त ब्याङ्क हो न, पैसा यताउता गर्छन् भन्छौँ, होइन त्यति सजिलो। यो साम्राज्यवादका विकसित रूपहरू हुन्। यो वित्तीय एकाधिकार पुँजीवादलाई बलियो बनाउने, त्यसलाई अगाडि बढाउने र नाफा सोहोरेर संसारका केही सीमित पुँजीपतिहरूको हातमा संसारकै धन एकट्ठा गर्ने र विश्वका अत्यधिक धेरै 80% जनसङ्ख्यालाई भोको नाङ्गो राख्ने प्रणाली हो।
यसरी शेयर बजारलाई सट्टा बजार र साम्राज्यवादको विकसित रूप भनेर बोलिदिएपछि डिसेम्बर 12मा नेप्सेमा 88.7 पोइन्टको भारी गिरावट आएको थियो र फेरि पनि 5 अगस्त 2024मा प्रतिनिधि सभाको बैठकमा सांसद अमरेश कुमार सिंहले 4वटा कम्पनीको नाम नै तोकेर यी शेयरहरूलाई इन्भेस्टर र ब्रोकरको सिन्डिकेटले कर्नरिङ गर्दै शेयरको मूल्य पम्प गरेको र क्लब हाउस र अरू सोसियल मिडियाहरू प्रयोग गर्दै साना लगानीकर्तालाई मिसलिड गरेको आरोप लगाए। त्यही बैठकमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले शेयर बजारमा मेनिपुलेसन र इन्साइडर ट्रेडिङ भएको र शेयरहरूको मूल्य बिना कुनै आधार अस्वाभाविक रूपमा बढेको पनि भने। एकै दिनमा दुई दुईजना सांसदबाट शेयर बजारको बारेमा यस्तो अभिव्यक्ति आएपछि 6 अगस्तको दिन नेप्से 5.19% ले घट्यो। त्यस दिन नेप्सेमा 145.6 पोइन्टको गिरावट आएको थियो भने 23 अर्ब 71 करोडको टर्नओभर आयो। यो गिरावटको भोल्युम नेपालको शेयर बजारको इतिहासमा एक दिनमा आएको सबैभन्दा ठूलो घटाइ थियो। यसरी विभिन्न समयमा विभिन्न नेताहरूले नेपालको शेयर बजार र त्यहाँ ट्रेड भइरहेका स्टकहरूको बारेमा बोल्ने गर्दै आइरहेका छन्। नेताहरूले यसरी बोलिदिनाले गर्दा नेपालको स्टक मार्केट यानि कि नेप्सेले त्यही अनुसारको रियाक्सन देखाउने पनि गरेको छ। त्यसैले यदि तपाई पनि नेपालको शेयर मार्केटमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने पोलिटिसियन्सहरूले किन शेयर मार्केटको बारेमा बोल्छन् भन्ने कुरा बुझ्नु एकदमै जरुरी छ। त्यसैले आजको भिडियोमा हामी नेताहरूले शेयर बजारको बारेमा किन बोल्छन् भनेर चारवटा एकदमै इन्ट्रेस्टिङ कारणहरू हेर्नेछौँ। तर त्योभन्दा पहिला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यसले हामीलाई यस्तै अरू भिडियोहरू बनाउन मोटिभेट गर्छ। अब सुरु गरौँ। Number 1, shaping economic perception. Share बजारलाई अर्थतन्त्रको ऐना पनि भनिन्छ। शेयर बजार बढ्नु भनेको अर्थतन्त्रमा केही न केही सुधार भइरहेको छ भन्ने बुझ्न सकिन्छ। त्यसैले गर्दा सत्तामा रहेका नेताहरूले शेयर बजार बढ्नुलाई ग्रोइङ इकोनोमीको इन्डिकेटरको रूपमा प्रस्तुत गर्न खोज्छन्। तर शेयर बजार बढ्दै गएपछि मार्केट क्याप कम भएका स्टकहरू निकै बढ्दै जान्छन्, चाहे तिनको फन्डामेन्टल कमजोर नै किन नहोस्। यस्तो अवस्थामा अब मोस्टली अपोजिसन पार्टीका लिडरहरूले शेयर बजारलाई जुवाघर, सट्टा बजार, साम्राज्यवादको विकसित रूप जस्ता अन्य थुप्रै नाम दिन्छन् र बजारको बढाइलाई अर्थतन्त्रको सुधारले नभएर मेनिपुलेसन र हल्लाले बढेको भन्ने विश्लेषण गर्छन्। यसरी सत्ता र प्रतिपक्षमा भएका नेताहरूले शेयर बजारलाई प्रयोग गरेर इकोनोमीलाई आफू अनुकूल प्रस्तुत गर्न खोज्छन्। Number 2, promote policy initiatives. Share बजारलाई इम्प्याक्ट पार्ने धेरै पोलिसिजहरू हुन्छन्। तीमध्ये सबैभन्दा इम्पोर्टेन्ट हो मोनिटरी पोलिसी अर्थात् मौद्रिक नीति। मौद्रिक नीतिले बजारमा मनी फ्लोलाई रेगुलेट गर्छ। पछिल्लो समयमा केपी ओली प्रधानमन्त्री बन्ने भएपछि विष्णु पौडेल अर्थमन्त्री बन्न सक्ने पोसिबिलिटी देखियो र त्यसले गर्दा शेयर बजारमा पोजिटिभ सेन्टिमेन्ट बनेको थियो। विष्णु पौडेल पहिला पनि अर्थमन्त्री हुँदा मार्केटमा बुल सुरु भएर अल टाइम हाईमा पुगेको थियो। विष्णु पौडेल र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बीच राम्रो सम्बन्ध भएको र पहिला पनि सहकार्य गरिसकेकोले।
लगानीकर्ताहरूले फेरि पनि विष्णु पौडेल अर्थमन्त्री भएपछि यसपालिको मौद्रिक नीति सेयर बजारको फेभरमा आउन सक्ने आशा गरेका थिए र त्यस्तै भयो पनि। मौद्रिक नीतिले इन्स्टिट्युसनल इन्भेस्टरहरूको सेयर लोनको 20 करोडको लिमिट हटाइदिएपछि सेयर बजार बुलिस ट्रेन्डमा गयो। यसरी आफू सरकारमा हुँदा ल्याएको पोलिसिजहरूले गर्दा बजार बढेको देखाउन पनि नेताहरूले सेयर मार्केटको बारेमा बोल्ने गरेको देखिन्छ। Number 3, gain public confidence. सेयरहरूको बढाइ होस् या घटाइ होस्, त्यसमा लगानीकर्ताहरूको सेन्टिमेन्ट जोडिएको हुन्छ। जब सेयर बजार बढ्छ, मानिसहरूले पैसा कमाउन थाल्छन् र नेताहरूले त्यसैलाई मौका बनाएर पब्लिकको कन्फिडेन्स जित्न सेयर बजारको बारेमा बोल्न थाल्छन्। रुलिङ पार्टीका नेताले हामी सत्तामा हुँदा सेयर बजार बढ्यो भन्ने खालको अभिव्यक्ति दिन थाल्छन्। यसलाई बुझ्न हामी अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जुलाई 21, 2024 को दिन प्रधानमन्त्री पदका लागि विश्वासको मत लिने क्रममा सेयर मार्केटको बारेमा बोलेको यो भिडियो हेर्नुहोस्।
अहिले हाम्रो यो प्रयास कार्यान्वयनमा जान साथ उत्साहको श्रृङ्खला प्रारम्भ भएको छ। अर्थतन्त्रको ऐना मानिने सेयर बजार हरियो भएको छ। 50 लाखभन्दा बढी लगानीकर्ताहरू संलग्न सेयर बजार पछिल्लो 2 सातामा 400 अङ्कले बढेको छ। नेप्से 27 महिना यताकै उच्च भएको छ। हाम्रो सरकारप्रति जनताले देखाएको विश्वास र भरोसाको प्रमाण यो हो। म यस सम्मानित सदन मार्फत सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, अब सेयर बजार मात्र होइन, देशको पुरै बजार चलायमान हुनेछ।
यसरी विश्वासको मत लिँदै गरेका प्रधानमन्त्रीले सेयर बजारको बढाइलाई आफ्नो सरकारसँग जोड्नु भनेको त्यस प्रतिनिधि सभामा उपस्थित सांसदहरूको मात्र नभएर आम लगानीकर्ताहरूको पनि विश्वासको मत माग्नु हो। सेयर बजारको बढाइलाई आफ्नो सरकारसँग जोडेर इलेक्सनमा एजेन्डा बनाउन सके लगानीकर्ताहरूले सेयर मार्केट बढ्ने आशाले भोट दिन्छन् भन्ने कुरा नेताहरूले राम्रोसँग बुझेका हुन्छन् र यसैलाई प्रयोग गरेर नेताहरूले भोटर सेन्टिमेन्टलाई इम्प्याक्ट गर्ने गर्छन्। Number 4, political strategy. Share बजार बढ्दा सत्तामा रहेको पार्टीले क्रेडिट लिने र अपोजिसनले मार्केटलाई मेनिपुलेसन भएको भन्नु कुनै नौलो कुरा होइन। यो किन हुन्छ भन्दा चाहिँ जसको सरकार हुँदा लगानीकर्ताले सेयर बजारमा पैसा कमाउँछन्, फेरि पनि त्यही सरकारलाई भोट दिने चान्स हाई हुन्छ। त्यसैले पनि अपोजिसनमा भएको पार्टीका नेताहरूले सेयर बजारको बढाइलाई आर्टिफिसियल भन्ने गर्छन्। अहिलेका अर्थमन्त्री विष्णु पौडेल र नेपाली सेयर बजारको सकारात्मक सम्बन्ध रहेको हामीले नेप्से 2200 देखि 2800 पोइन्टसम्म बढ्नुबाट नै बुझ्न सकिन्छ। मार्केटको यो बढाइलाई लगानीकर्ताहरूले विष्णु बुलको नाम समेत दिइसकेका छन्। यसरी एउटा पार्टी र एउटा मान्छे सरकारमा आउने बित्तिकै मार्केट बढ्नाले त्यही पार्टीले सबै क्रेडिट लान्छ भनेर पनि अरू पार्टीका नेताहरूले मार्केटको बारेमा नकारात्मक टिप्पणी गर्ने गर्छन्। यसरी हामीले आजको भिडियोमा चाहिँ नेताहरूले किन सेयर मार्केटको बारेमा बोल्छन् भनेर केही कारणहरू हेर्यौं। यस्तै इन्फर्मेटिभ भिडियोहरू तपाईहरुलाई हेर्न मन लाग्छ भने चाहिँ हाम्रो भिडियोलाई लाइक गर्नुहोला र तपाईहरुको साथीहरूसँग यो भिडियो सेयर पनि गर्नुहोला र हामीले भनेको कुराहरूभन्दा केही फरक मत राख्नुहुन्छ भने हामीहरूलाई कमेन्ट लेखेर बताउन सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति नै, धन्यवाद।